स्मरण गर्दै आजको कार्यक्रममा उपस्थित जम्मै सदस्यहरूलाई धेरै धेरै धन्यवाद गर्दछु। र अस्ति हामीले ग्रुपद्वारा पोस्ट गरेको अनुसार हिजो केन्द्रीय मिजोरम गोर्खा मन्दिर सञ्चालन समितिको चुनाव भएको थियो र यहाँ हाम्रो शिव मन्दिरका चेयरम्यान श्री अर्जुन छेत्रीज्यू, श्री एम.के. थापाज्यू, श्री प्रभाकर छेत्रीज्यू, श्री चन्द्र छेत्रीज्यूहरू चुनावमा लुङलेई शिव मन्दिरको तर्फबाट उहाँहरू चुनावमा जाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दछु। र अब हामी आजको कार्यक्रमतर्फ लाग्नेछौँ। पहिलो चरणमा चाहिँ नि गणेश भगवानको भजन गाउनेछौँ। जय गणेशा पर्वत गणाथि। एक बार बोले गणेश भगवान की। अब हामी मन्त्र उच्चारण गर्नेछौँ। यस कार्यक्रमलाई सफल गर्नु म बालक प्रणव छेत्रीलाई समय प्रदान गर्दछु।
सर्वप्रथम आज मलाई मन्त्र भन्नुको लागि समय दिनुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिँदैछु। आज म कृष्ण गायत्री मन्त्र भन्छु। कृपया गरी सबैले मेरो पछि मन्त्र दोहोऱ्याइदिनुलाई अनुरोध गर्दैछु। ओम दामोदराय विद्महे।
ॐ दामोदराय विद्महे।
रुक्मणी वल्लभाय धीमहि।
रुक्मणी वल्लभाय धीमहि।
तन्नो कृष्णं प्रचोदयात्।
तन्नो कृष्ण प्रचोदयात्।
ॐ दामोदराय विद्महे।
ॐ दामोदराय विद्महे।
रुक्मणी वल्लभाय धीमहि।
रुक्मणी वल्लभाय धीमहि।
तन्नो कृष्णं प्रचोदयात्।
तन्नो कृष्ण प्रचोदयात्।
यस मन्त्रको अर्थ हो, हे प्रभु, हे रुक्मणी पुत्र श्री कृष्ण, हामीहरूमाथि सदैव हजुरको कृपा बनाई राख्नुहोस् र हाम्रो जीवनको मार्गहरूलाई हजुरको तेजले उज्यालो बनाइदिनुहोस्। धन्यवाद।
धन्यवाद प्रणव छेत्रीलाई। अब हामी फेरि भजन गाउनेछौँ। भजनको बोल छ दीना दयालु दया गरेर।
एक बार बोलिए शिवजी भगवान की। अब हामी अमित छेत्रीज्यूलाई प्रवचन भन्नुको लागि समय प्रदान गर्दछु।
धन्यवाद सञ्चालकज्यू। देवी देवताहरूको आशीर्वाद सबैमाथि रहोस्। आज यो मेरो जुन प्रवचनको विषय हो, विष्णुजीको जुन 10 अवतार, हामी कलियुगमा छौँ। कलियुगमा सबभन्दा धेरै कुराहरू हुन्छ काल्कीको। काल्की विष्णुको 10 अवतार, जस्तो दसवां अवतार पनि भनिन्छ, उहाँको अन्तिम अवतार हुनुहुन्छ। कोसित लड्नुको लागि भन्दाखेरि काली नामको राक्षससित। तर यो जान्नुलाई, बुझ्नुको लागि राक्षससित लड्नु जुन सम्पूर्ण कलियुगमा एक अवतार आउनुभएको थियो वो काल्की हुनुहुन्थ्यो। तर के 9 अवतार जुन काल्कीको पहिला जुन 9 अवतारहरू आएथे, को को थिए, के को लागि आएथे, त्यो चाहिँ नि हामीले बुझ्नुपर्छ। सुरुदेखि नै म सुरु गर्छु र सुन्नु सबैले ध्यानसित। जुन 10 अवतारको कथा सुरुमा हुन्छ सतयुग। यो डाइरेक्सन हेर्नुहोस्, सतयुग, त्यसको पछि त्रेता युग हुन्छ, त्रेता युग पछि यतातिर जान्छ द्वापर युग, द्वापर युगदेखि कलियुग। सतयुग, त्रेता युग, द्वापर युग र कलियुग गर्दाखेरि हजुरहरूको सेप हुन्छ, मतलब इन्फिनिटको सेपमा आउँछ, गोल गोल। मतलब यहाँ तपाईँको सतयुगबाट यसरी घुम्छ त्रेतायुग, त्रेतायुगबाट चाहिँ नि माथि जान्छ द्वापर युग, द्वापर युगबाट चाहिँ नि तल झर्छ कलियुग, कलियुगबाट फेरि जान्छ माथि सत्ययुगमा। यो चाहिँ नि तपाईँले जब घुमाइराख्नुहुन्छ यो इन्फिनिटको सेपमा आउँछ। इन्फिनिट भनेको चाहिँ नि कहिले पनि खत्तम नहुने मतलब नम्बर हो। अब हेर्नुहोस् हजुरले चाहिँ नि त्यो जुन सतयुगबाट त्रेतायुग, त्रेतायुगबाट चाहिँ नि द्वापर युग, द्वापर युगबाट चाहिँ नि तल कलियुग, कलियुगबाट फेरि सतयुगमा जान्छ। त्यसैले गर्दाखेरि चाहिँ जब तपाईँले घुमाइराख्नुहुन्छ त्यो जुन सेप आउँछ, यो म्याथ्सको साइन हो, इन्फिनिट भनिन्छ, त्यो कहिले पनि खत्तम नहुने मतलब युग हो। र कुन कुन जब फेरि सतयुग सुरु हुन्छ, कुन कुन अवतार आउनेछन् विष्णुको 4 अवतार सतयुगमा। यो जुन दशा अवतार छ हजुरको चाहिँ नि जुन डिभाइडेड भएको तरिका 1 2 3 4 होइन, केटाकेटीहरूले अलिक सुन राम्रोसित, उहाँ अलिक एज भएकोहरूले चाहिँ नि त उहाँहरूले त बुझ्नुहुन्छ राम्रोसित। युग हुन्छ 4वटा, त्यहाँबाट चाहिँ नि जुन त्यो डिभाइडेड जुन दश अवतार डिभाइडेड भएको तरिका तपाईँको 1 2 3 4 होइन, 4 3 2 1। अब सतयुगमा सुरु हुन्छ। सतयुगमा के के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँको सतयुगमा 4वटा अवतार हुन्छ। सतयुग फर्स्ट जुन तपाईँको युग त्यसमा 4वटा अवतार हुन्छ विष्णुजीको। त्यहाँबाट चाहिँ नि त्रेता युगमा चाहिँ नि 3वटा अवतार हुन्छ। सतयुग सबभन्दा पहिला 4वटा अवतार, त्यहाँबाट सेकेन्ड युगमा चाहिँ नि त्रेता युग, त्रेता युगमा चाहिँ नि 3वटा अवतार हुन्छ। त्यहाँबाट चाहिँ नि तेस्रोमा चाहिँ नि द्वापर युगमा चाहिँ नि 2वटा अवतार हुन्छ विष्णुजीको। र अन्तिममा चाहिँ नि कलियुगमा एक अवतार काल्की। धेरै जस्तो कुरा हामीले नै काल्कीको गर्छौँ, जुन अहिले हाम्रो कलियुगमा छौँ। र अब सुरु गर्छु म सतयुगबाट चाहिँ नि। सतयुगमा चाहिँ नि सबभन्दा पहिला अवतार जुन सुरु भएको थियो, नाम थियो मत्स्य अवतार। सतयुगको सबभन्दा पहिला अवतार विष्णुजीको, सतयुगमा सबभन्दा पहिला अवतार विष्णुजीको चाहिँ नि मत्स्य अवतार। मत्स्य अवतारको मतलब थियो माछा। यो सम्पूर्ण पृथ्वीमा जुन जीवन सुरु भएको थियो त्यो पानीमा भएको थियो, माछा पानीमा भएको थियो, माछाको द्वारा भएको थियो। तपाईँले यो जुन साइन्स बेसमा जानुहुन्छ भने डार्विन जुन एभोल्युसन थ्योरी हुन्छ त्यसमा चाहिँ नि पनि सबभन्दा पहिला पानीबाट चाहिँ नि जीवन सुरु भएको थियो, त्यो पनि माछाद्वारा सुरु भएको थियो। त्यहाँबाट चाहिँ नि दोस्रोमा चाहिँ नि सबभन्दा पहिला मत्स्य अवतार, दोस्रोमा चाहिँ नि कूर्म अवतार। कूर्म अवतारको मतलब हो कछुवा। कछुवा चाहिँ नि टर्टिल भन्छन्, टोर्टोइस त भन्दैन होला, टर्टिल नै हो। यो जुन सागर मन्थन हुँदाखेरि चाहिँ नि हजुरहरू चाहिँ नि जब सागरको मन्थन हुँदाखेरि चाहिँ नि यहाँ जुन सागरको तल, यो पर्वतको तल ठुलो कछुवा बस्नुभएको थियो। मतलब यति ठुलो हुनुहुन्थ्यो कि उहाँ उसको सागर मतलब कछुवाको माथि त्यो विराजमान भएको थियो, मतलब यो के भन्छ यसलाई पर्वत। त्यहाँबाट चाहिँ नि त्यो चाहिँ नि जब यो मन्थन हुँदाखेरि चाहिँ नि यताउता नहल्लिनुको लागि चाहिँ नि जुन वासुकी जुन शिवसित हुने साप जुन नागको राजा पनि भनिन्छ, त्यो यताउता नहल्लिनुको लागि चाहिँ नि तल ठुलो कछुवा विराजमान भएको थियो। कछुवा पनि मतलब शिवजीकै अवतार हुनुहुन्छ। सेकेन्डमा चाहिँ नि हजुरको चाहिँ नि ख्याल गर्नु, कछुवा मतलब कर्म अवतार। पहिला चाहिँ नि माछा, त्यसको पछि चाहिँ नि कर्म अवतार। त्यहाँबाट तेस्रोमा आउँछ वराह अवतार। वराह अवतार यो भन्दाखेरि चाहिँ नि हजुरले देख्नुभएछ होला, यो वराह अवतार चाहिँ नि वाइल्ड बोरको टाउको इमेजिन गरेर, यो जुन जङ्गली सुँगुरको वाइल्ड बोरको यसरी जुन यस्तोमा सिङ निस्किएको त्यो चाहिँ नि मतलब तेस्रो अवतार हो विष्णुजीको, मतलब सत्ययुगमा। हिरण्याक्ष नामको एक राक्षस थिए, पृथ्वीलाई पानीमा डुबाएको थियो, मतलब हिरण्य राक्षसले। त्यहाँबाट चाहिँ नि पानीबाट निकाल्ने जुन अवतार विष्णुजीले लिनुभएको थियो चाहिँ नि वराह अवतार, त्यहाँबाट निकाल्ने चाहिँ नि वराह अवतार। अब यो चाहिँ ख्याल गर्नुहोस्, सबभन्दा पहिला माछा चाहिँ नि पानीमा मात्रै बस्न सक्ने, त्यहाँबाट चाहिँ नि यो के भन्छ भने हजुरको कर्म अवतार, जुन कछुवा पानीमा पनि बस्न सक्ने, धरतीमा पनि मतलब बस्न सक्ने। त्यहाँबाट तेस्रो चाहिँ नि हजुरको वराह अवतार। वराह अवतार चाहिँ नि पानीमा बस्न सक्दैन, तर धरतीमा मात्रै बस्न सक्ने खालके हो। यो चाहिँ नि एभोल्युसनको बेसमा हजुरले जान्नु, मतलब यो जुन डार्विनको जुन एभोल्युसनको यो जुन थ्योरीहरू हजुरले पढ्नुहुन्छ होला, यहाँ साइन्सको केटाकेटीहरू छन्, उहाँहरूलाई नि थाहा छ कि मतलब सबभन्दा पहिला मतलब धरतीमा बस्नु सक्ने, धरतीमा मात्रै बस्नु सक्ने जन्तु चाहिँ नि वराह अवतार हो। चौथो अवतार हो नरसिंह। यो तपाईँहरूले बुझ्नु कि हिरण्याक्ष पछि चाहिँ नि जुन हिरण्याक्षले चाहिँ नि त धरतीलाई चाहिँ नि पृथ्वीलाई चाहिँ नि पानीमा डुबाएको थियो, त्यहाँबाट चाहिँ नि वराह अवतारले चाहिँ नि पृथ्वीलाई चाहिँ नि पानीबाट निकालेर लिएर आउनुभएको थियो। त्यसरी नै हिरण्याक्ष पछि चाहिँ नि हजुर उहाँको परिवारको एउटा राक्षस नै आएको थिए हिरण्यकश्यप। र हिरण्यकश्यपलाई मार्नुको लागि चौथा अवतार आएको थियो, नाम हो नरसिंह। नरसिंह चाहिँ नि जुन तपाईँहरूले पनि सिरियल्सहरूमा या टिभीहरूमा पनि देख्नुभएको थियो होला, नरसिंह चाहिँ नि टाउको बाघको मान्छेको शरीर भएको त्यो चाहिँ नि हिरण्यकश्यपलाई चाहिँ नि मार्नुको लागि चाहिँ नि विष्णुजीले चौथा रूपमा चाहिँ नि नरसिंहको रूपमा आउनुभएको थियो। अब हेर्नुहोस्, अब सत्ययुगमा चाहिँ नि के के अवतार थियो भन्दाखेरि चाहिँ नि तपाईँको माछा, त्यहाँबाट कछुवा, कछुवापछि चाहिँ नि वराह, वराहपछि नरसिंह। अब हाम्रो जुन त्रेता युग, सत्ययुगको चाहिँ नि पार्ट खतम भयो, अब त्रेता युग। त्रेता युगमा सबभन्दा पहिला आउँछ यो जुन त्रेता युगमा तिनवटा अवतार, सबभन्दा पहिला आउने वामन अवतार। वामन अवतार चाहिँ नि हजुरको सानो मान्छे, मतलब 2-3 फुट, 3-4 फुटको मतलब सेपमा, ऋषिको सेपमा आउनुभएको थियो। यसमा पनि म धेरै समय लिन्न। कलियुग, अब हाम्रो अन्तिम युगमा आइसकेको छौँ। अन्तिम युगमा होइन, हाम्रो यो जुन कलियुग छ यो कलियुगमै छौँ अब हामीहरू। र अब हामी आएको छौँ कलियुगमा। अन्तिम अवतारको नाम कल्की हो। कल्की को हो, कहाँ जन्मिन्छ, आमा बाबा को हो? कल्की अवतारको बाबाको नाम हुन्छ विष्णु व्यास, आमाको नाम हुन्छ सुमति। कल्कीको बाबाको नाम विष्णु व्यास, त्यहाँबाट आमाको नाम सुमति। उहाँलाई आकाशबाट आशीर्वादको रूपमा एक घोडा पाउनुहुन्छ, नाम हो देवदत्त। आशीर्वादको रूपमा घोडा पाउनुहुन्छ सेतो देवदत्त। जुन सात चिरञ्जीवीको जुन नाम मैले लिएको थिएँ, यो सात चिरञ्जीवीको पर्पस हो कल्कीलाई साथ दिनुको लागि अहिलेसम्म जीवित छन्, जसको विरुद्ध भन्दाखेरि चाहिँ नि काली राक्षस हो। काली राक्षस यति मतलब शक्तिशाली हुनुहुन्थ्यो, एक्लै जुन आफ्नो विष्णुजीको जुन कलियुगमा एउटा अवतार एक्लै उहाँले चाहिँ नि हराउनु सक्दैन, मतलब हराउनु सक्दैन। राम काफी थियो रावणलाई मार्नुको लागि, कालीको विरोध कालीलाई हार्नुको लागि सबै 7जना मतलब यति शक्तिशाली हुनुहुन्थ्यो कि कालकीले पनि एक्लै जुन आफ्नो अवतार विष्णुबाट पाउनुभएको त्यसले मात्रै पनि मार्नु सक्नुहुन्थेन। 7 चिरञ्जीवीहरूको साथ चाहिन्छ शक्ति।
अब हामी पवित्र गीता पाठ सुन्नेछौँ। गीता पाठ भन्नुको लागि श्रीमती लक्ष्मी छेत्रीज्यूको परिवारलाई समय प्रदान गर्दछु।
आजको गीता पाठ गर्नुलाई समय दिनुभएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद छ। अध्याय 12 बाट श्लोक, अध्याय 12 को श्लोक 20, 17 देखि 20 सम्मको पाठ भन्नेछु, सुनिदिनु होला। जो न कहिल्यै हर्षित हुन्छ, न द्वेष रिस गर्छ, न सोच गर्छ, न कामना गर्छ, फेरि जो शुभ र अशुभ सम्पूर्ण कर्महरूको फलको त्यागी छ, त्यो व्यक्ति युक्त पुरुष मलाई प्रिय छ। जो शत्रु, श्लोक 18, जो शत्रु मित्र र मान अपमानमा सम तथा सर्दी गर्मी र सुख दुःख आदि युगमा र सम र आसक्तिदेखि रहित छ। श्लोक 19, निन्दा र स्तुति मनमा सम्झने अति मन शीतल एवं कुनै प्रकारले पनि शरीर निर्वाह मात्र भए सदा सन्तुष्ट, फेरि बस्ने स्थान घर आदिमा ममता र आसक्ति रहित त्यो स्थिर बुद्धिवाला भक्तिमान पुरुष सदा मलाई प्रिय छ। श्लोक 20, र जो ममा परायण भएका श्रद्धायुक्त पुरुष यसमाथि भनेका धर्ममय अमृतलाई निष्काम भावले सेवन गर्दछन्, ती भक्त मलाई अतिशय प्रिय छन्। श्रीमद् भगवद् गीताको अध्याय 12 लाई भक्ति योग भनिन्छ। निष्काम भाव, यथार्थ फलको इच्छा नराखी गरिएका कार्य, भावनाप्रति समर्पित कर्म अनि प्रेमपूर्वक भक्तिले नै मनुष्यलाई परम शान्ति अनि मुक्ति दिलाउँछ। साकार मूर्तिको पूजा गर्ने अनि निराकार अव्यक्त ब्रह्मन ईश्वरको पूजा गर्ने यी दुई मार्गहरूले मोक्ष प्रदान गर्छ। तर हामी जस्तो सामान्य मनुष्यहरूका लागि निराकारको साधना अति कठिन हुन्छ। त्यसकारण साकार यथार्थ मूर्तिमा भावनाको पूजा गर्नुमा नै अधिक सरल, सजिलो अनि सुगम हो। भगवान श्रीकृष्ण त्यो भक्तहरूको गुणबारे विस्तार वर्णन गर्नुहुन्छ, जो यहाँलाई अति नै प्रिय छन्। ती भक्तहरू जुन भक्त ईर्ष्या गर्दैनन्, सबैसँग मिलेर बस्छन्, करुणाले भरेको अहंकार रहित अनि सुख दुःख मान अपमानमा समान रहन्छन्, तिनीहरू नै सच्चा अनि श्रेष्ठ भक्त हुन्। यस अध्यायले हामीलाई यो शिक्षा दिउँछ कि ईश्वर प्राप्तिको निम्ति साधारण ज्ञान होइन, बल्कि हृदयमा साँचो प्रेम अनि अटुट विश्वास आवश्यक छ। यति, धन्यवाद।
पवित्र गीता पाठ सुनाइदिनु भएकोमा श्रीमती लक्ष्मी छेत्रीज्यूलाई धन्यवाद। अब हामी चुनावको रिपोर्ट अनि रामायण पाठ सुन्नेछौँ। यस कार्यक्रमलाई सफल गर्नु म श्री एम.के. थापाज्यूलाई समय प्रदान गर्दछु।
सर्वप्रथम देवी देवताको कृपालु हात हामी सबैको शिरमाथि आशीर्वाद स्वरूप बनिरहोस्। साथै अहिले हामीले व्यतीत गरिरहेको समय भगवानको महानताको प्रतीक रहोस् भन्दै यहाँ आज प्रतिवेदन अनि रामायण पाठको निम्ति समय प्रदान गर्नुभएकोमा शिव मन्दिर समितिका उपाध्यक्ष श्री लक्ष्मण छेत्रीलाई धेरै धेरै धन्यवाद। म यहाँ बेसी समय म लिँदैन। हामीहरू केन्द्रीय गोर्खा मन्दिर समितिको द्वितीय वार्षिक निर्वाचन 2026 को निम्ति लुङलेबाट चारजना प्रतिनिधिहरू हामीहरू गएका थियौँ। सर्वप्रथम हाम्रो अध्यक्ष श्री अर्जुन छेत्रीज्यू, समिति सदस्य श्री प्रभाकर छेत्रीज्यू, हाम्रो सदस्य श्री चन्द्र छेत्रीज्यू अनि स्वयं म। आज विश्वास गर्नुहोस्, हामीहरू गएपछि त्यहाँनिरमा त्यहाँको पावन वातावरणमा हामीहरू अति नै झेम्यौँ अनि त्यहाँनिर हाम्रो सुस्वागत गर्नुभयो। त्यस पश्चात हामीहरूले केन्द्रीयको रिपोर्ट, हामीहरूले वार्षिक रिपोर्ट, अवधिको रिपोर्ट हामीले प्राप्त गऱ्यौँ। मूल सचिव अनि मूल सचिव श्री पूर्ण प्रसादज्यूबाट अवधिसम्म गरिएको प्रतिवेदन अनि श्री समीर थापाज्यूबाट कोषको प्रतिवेदन हामीहरूले प्राप्त गऱ्यौँ। त्यस पश्चात विभिन्न मन्दिर सञ्चालन समितिबाट आउनुभएका भनौँ उहाँबाट हामीहरूले प्रतिवेदन हामीले प्राप्त गऱ्यौँ। साथै लुङलेबाट पनि हामीले अवधि 2025देखि 26सम्मको प्रतिवेदन हामीले प्रस्तुत गऱ्यौँ। अनि त्यही नै हाम्रो रिपोर्ट हो। तर यहाँनिर भनौँ हजुरहरूको समक्ष म यो भन्न चाहन्छु कि हामीले जुन प्रकारले समय व्यतीत गऱ्यौँ, जुन प्रकारको त्यहाँनिर कार्यक्रम भयो, त्यो सबै हामीले आउँदो समयमा यहाँ श्री प्रभाकर छेत्रीज्यूबाट हामीले पक्का पनि देख्न पाउनेछौँ। र साथै हामीलाई लुङलेबाट आइजोलसम्म यातायातको निम्ति गाडीको प्रबन्ध मिलाइदिनु भएको, उहाँले आफ्नै गाडीको प्रबन्ध मिलाइदिनु भएकोमा उपस्थितजना साक्षी ठाने श्री अर्जुन छेत्रीज्यूलाई म धन्यवाद टक्राउन चाहन्छु। साथै हामीहरूलाई केन्द्रीय मन्दिर केन्द्रीय समितिद्वारा हामीहरूलाई यातायातको निम्ति पनि हामीलाई आर्थिक सहयोग उहाँहरूले पनि पुर्याइदिनु भएको उहाँहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। अनि समयको सदुपयोग गर्दै रामायण पाठतर्फ हामीहरू लागिहाल्यौँ। हामीले गत सप्ताह हामीहरूले सुन्दरकाण्डको श्लोक 30सम्म हामीले आदान प्रदान गरेको थियौँ। श्लोक 30मा यसरी लेखेको थियो, अधिक गम्भीर छाया सूर्यको ताप न पसन्या, उपर अति पहेला बेसरा मात्र बसन्या, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुक्मणी त्यही सीता देखिन् फेर मेरा। अर्थात् त्यहाँ अशोका वनमा, अशोका वन यति साह्रो विशाल रुखहरू थियो अशोका वनमा कि त्यो रुखबाट तल भुइँसम्म घामको छाया, घामको ताप पनि नपस्ने त्यति साह्रो विशाल रुखहरू थियो। अनि त्यो विशाल रुखहरूमा चाहिँ विशेष गरेर पहेँलो रङको चुडियाहरू देखिएको यहाँनिर पाइन्छ। अनि त्यो विशाल रुखको अर्थात् त्यो अशोका वनको वरिपरि नाना थरीको अर्थात् किसिम किसिमको राक्षसनीहरूले त्यहाँनिर घेरा गरेको अर्थात् त्यहाँनिर पहरा दिएको हामीले पाउँछौँ। अनि त्यसमा सिन्सिपाको विशाल रुख, सिन्सिपाको पवित्र रुख मुनि माता सीतालाई चाहिँ हनुमानजीले यहाँनिर देखेको हामीले पाउँछौँ। आजको श्लोक 31 यसरी छ। भोकी मैली निराउरी न त कपाल कोर्याकी सब केस उसै, लट्टा मात्र गरियाकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। त्यसरी माता सीतालाई रुखको मुनि देखेपछि हनुमानजीले पनि आफ्नो शरीरलाई सूक्ष्म अर्थात् सानो बनाएर पात अर्थात् पत्ताको पछाडि लुकेर हेर्नुहुन्छन्। अनि लुकेर हेर्दाखेरि भगवान यहाँनिर हनुमानजीले माता सीतालाई यस रूपमा देख्छन्। भोकी मैली निवारी न त कपाल कोरिया सब केस उसै, लट्टा मात्र गरियाकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहेकी देखिया र साना भए। अर्थात् यहाँनिर माता सीता भोके प्यासी अनि हताश भएको, उहाँको केश, उहाँको चुलहरू नकोरिकन एकदम खुल्ला चुल, अनि चुलहरू पनि लटा परेको यहाँनिर देख्नुहुन्छ। अनि माता सीता भुइँमा बसेर रुँदै गरेको, तर रुँदै गर्दाखेरि पनि भगवान रामको नाम जपिरहेको यो हनुमानले माथि पत्तामा लुकेर यो सबै दृश्य देखेको यहाँनिर हामीले पाउँछौँ। अनि अर्को श्लोकमा, श्लोक 32 मा यसरी लेखेको छ, भन्छन् श्री हनुमान त्यहाँ मन मनै अहिले कृतार्थै भया, जो सीता नदेखी आज खुसीले सीता समेतमा रह्या। साध्या काम बनी रामको भनी त्यहाँ खुसी भया थ्या जसै, फेर अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। आज माता सीता भोकै छन्, माता सीता प्यासी छन्, माता सीता हताश छन्, माता सीता आज आफ्नो चुल पनि नकोरिकन आज चुल पुरा छोडेर आज रुँदै गरेको छन्, तर पनि भगवान रामको नाम जपिरहेको छन्। आज यस्तो दृश्य देखेपछि हनुमानले मनै मनैमा आफू आफूलाई कृतज्ञ अर्थात् आफू आफूलाई अति नै भाग्यमानी ठान्नुहुन्छ। उहाँ अति नै खुसी हुनुहुन्छ कि आज म माता सीतालाई मैले देखिरहेको छु र आज म माता सीताको अति नै नजिकमा छु भनेर चाहिँ त्यतिमा मात्रै पनि यहाँनिर हनुमानजी अति नै खुसी भएको छ। अनि त्यस पश्चात अर्को प्रशंसा, अर्को कृतज्ञता केमा छ भन्दाखेरि आज भगवान रामको निम्ति मैले जुन कार्य गर्नु गइरहेको छु त्यो कार्य आज पूर्ण हुन गइरहेको छ। अर्थात् माता सीतालाई उहाँले भेटेको छन् अनि माता सीता उहाँको समीप छन्। त्यसकारण भगवान हनुमान भगवान रामले को निम्ति गर्नुपर्ने कार्यलाई पूर्ण गरेको यहाँनिर उहाँले आभास पनि गर्नुभएको छ। त्यति नै बेला हनुमान भगवानले माता सीतालाई हेरिरहेको खुसी भएको बेलामा त्यहाँनिर खलबल, त्यहाँनिर अति नै खलबल त्यहाँनिर मचिन्छ। अनि त्यहाँनिर हनुमानले शब्दहरू पनि सुन्छ। अर्थात् आजको निम्ति म रामायण पाठ यतिमै समाप्त गर्दछु। जुन रामायण पाठ हामीले आदान प्रदान गर्यौँ यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
रिपोर्ट अनि रामायण पाठ सुनाइदिनु भएकोमा श्री एम.के. थापाज्यूलाई धन्यवाद। ज्ञानको कुरा जति फैलायो यो समाजमा उति नै आफूलाई फाइदा हुन्छ। अब यस कार्यक्रमको अन्तिम चरणतर्फ लाग्नेछौँ। श्री मिलन राई छेत्रीजी, मिलन राईज्यूले आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु र आजको यस कार्यक्रमको सहभागीदारहरूलाई मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। अब हामी सबै मिलेर आरतीमा सहभागी हुनेछौँ। सबैलाई आफ्नो आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु। धन्यवाद।
धर्मको जय, अधर्मको नाश, प्राणीहरूमा सद्भावना, विश्वको कल्याण। प्रेम से बोलो सियावर रामचन्द्र की जय, सियावर रामचन्द्र की जय, सियावर रामचन्द्र की जय। जोर से बोलो हर हर महादेव की जय।